पनि मैले एउटा पोस्ट गर्दाखेरि एउटा कमेन्ट आएको थियो, "Be a person success, now you coming side. You have a not success, not coming your side." हजुर सक्सेस हुनुहुन्छ भने लाखौँ मान्छे हजुरसँग आउनुहुन्छ, तर हजुर सक्सेस हुनुहुन्न भने हजुरसँग कोही आउँदैन। यस या नो? किनकि आज यहाँ बसेको मान्छे सक्सेस, उहाँहरूसँग टिम छ, उहाँहरूसँग मान्छे छ, बट हजुर सक्सेस भने हजुरसँग न मान्छे हुन्छ न टिम हुन्छ। बेटर द्यान टिम बनाउनुहोस्, सक्सेस हुनुहोस्। र डिएक्सएनले के भनेको छ? 1 इयर होइन, 2 इयर होइन, 3 इयर होइन, बेटर द्यान डिएक्सएनले आफै 10 इयर्स सङ्घर्ष गरेर उहाँ आज यो यहाँसम्म आउनु भएको छ। र यो आज 32औँ एनिभर्सरी भएको कारणले गर्दाखेरि सम्पूर्ण जनाले हाम्रो दाता डाक्टर लिमसिङज्यूको लागि जोरदार तालीको साथ उहाँको आज 32 वर्ष भइसक्यो डिएक्सएन, त्यतिसम्म त हाम्रो जन्मै भएको थिएन। र म अब सानो आफ्नो परिचय दिन चाहन्छु, किनकि बोलमा दम हुनुपर्छ, परिचय आफै बन्छ। किनकि म आफ्नो परिचय म आफ्नो बोलले बनाउन चाहन्छु र मेरो परिचय रहेछ मुसरफ अली। म हाल फिलहाल साउदी अरबमा र नेपालमा घर चाहिँ हरिपुर सर्लाही नगरपालिका 2। र भन्छ नि, इतिहास रच्नुपर्छ र इतिहास रच्नको लागि केही गर्नुपर्छ। र हामी इतिहास रच्नको लागि के गर्न आएको छौँ? खोइ सबजना खानामा बिजी हुनुपर्छ। इतिहास रच्नको लागि हामी आएको छौँ, किनकि दुबईमा भर्खरै प्रोग्राम हुँदाखेरि आज एक कन्ट्रीको होइन, 200 कन्ट्रीको व्यक्तिहरू हाम्रो मिनाराम सरलाई हेर्नुभयो, उहाँले इतिहास रच्नुभयो र नेपालको फर्स्ट क्राउन एम्बेसडर पनि बन्नुभयो। उहाँलाई हेर्न एक कन्ट्रीबाट होइन, 32 के अरे 200 कन्ट्रीको मान्छेले हेर्नुभयो होला। उहाँको नाम एउटा कन्ट्रीमा होइन, 200 कन्ट्रीमा चल्छ कि नेपालमा एक फर्स्ट क्राउन एम्बेसडर रहेछ र उहाँको नाम मिनाराम खड्का रहेछ। र हजुरहरूलाई थाहा छ, डिएक्सएनमा सबभन्दा पहिला कुन कन्ट्रीमा क्राउन एम्बेसडर बन्नुभएको छ?
Indonesia.
Indonesia. First crown ambassador for Indonesia. अब सोच्नुहोस्, उहाँ फर्स्ट क्राउन एम्बेसडर इन्डोनेसियामा थियो, आज कतिवटा क्राउन एम्बेसडर रहेछ? 27 प्लस रहेछ एज अ क्राउन एम्बेसडर। अब सोच्नुहोस्, एउटा क्राउन एम्बेसडर कुनै पनि कन्ट्रीमा र कुनै पनि कम्पनीमा क्राउन एउटै हुन्छ। नेपालमा या साउदीमै भनौँ, साउदीमा एउटै राजा छ, 10वटा राजा छ, हेर्नु भएको छ? नेपालमा प्रधानमन्त्री एउटै छ, अरू छ? इन्डियामा पनि प्रधानमन्त्री एउटै रहेछ, अरू छ? तर डिएक्सएनमा क्राउन 27 भन्दा पनि प्लस छ। अब सोच्नुहोस्, के हजुर पनि चाहनुहुन्छ म क्राउन लगाउँ? चाहनुहुन्न? खोइ भोलि नै आएको छैन। मलाई लाग्छ हजुरहरूलाई क्राउन चाहिएन, लाइक सीमित पार्ट भन्छ। तर डिएक्सएनमा आइसकेपछि एउटै लक्ष्य हुन्छ, बी अ सक्सेस पर्सन। हजुर जबसम्म सक्सेस हुनुहुन्न तबसम्म क्राउन लगाउनुहुन्न। किन क्राउन लगाइसकेपछि त के अरे पर्सनल ज्याक चढ्न चाहनुहुन्छ कि चाहनुहुन्न? हो, पर्सनल ज्याक चढ्नको लागि टाउकोमा किङको ताज लगाउनु पर्छ। र म I think खाना खाँदै मैले धेरै कुराहरू भूमिका निभाउन सक्छु। र मैले धेरै एउटा भिडियो पनि हेरेको थिएँ मैले अस्ति। एउटा जहाज छ समुद्रमा, धेरै तुफान पनि छ र त्यो तुफानलाई तोड्दै त्यो जहाज अगाडि बढ्दै गइरहेछ, बढ्दै गइरहेछ, बढ्दै गइरहेछ र त्यो तुफानलाई पनि तोडेर अगाडि बढिसक्यो र पछाडि आएको तुफान जहाजलाई छुन सक्छ? किनकि उहाँले त त्यो तुफानलाई छोडेर गइसकेछ। र लाइफमा पनि नेगेटिभ भन्ने मान्छेहरू धेरै हुन्छ, त्यो तुफान जस्तै हुन्छ हामीसँग। नेगेटिभ भन्ने मान्छे यो कुनामा पनि नेगेटिभ बोल्छ र त्यो कुनामा पनि नेगेटिभ बोल्छ, आगे पनि नेगेटिभ बोल्छ, पछाडि बोल्ने व्यक्ति पछाडि गइसक्यो, किनकि बोल्ने व्यक्ति हामी अगाडि बढिसक्यो, बढिसक्यो, बढिसक्यो। अब पछाडि बोलेको नेगेटिभ मान्छे हामीले के गर्न सक्छ? खाना खाना पनि बोल्न सक्नुहुन्छ हजुरहरू कि, किनकि पछाडि भनेको व्यक्तिहरू पछाडि नै भइसक्यो र हामी त्यो नेगेटिभ व्यक्तिलाई छोडेर आफ्नो सङ्घर्षतिर पुगिसक्यो र हामी सक्सेस भइसक्यो। हेर्नु, अगाडि जति पनि डायमन्ड सरहरू हुनुहुन्छ, स्टार एजेन्ट हुनुहुन्छ, हामीलाई रोक्ने भनेको कहाँसम्म मात्रै एज अ मेम्बर, हजुर मेम्बर हुनुहुन्छ तबसम्म मात्रै हजुरलाई रोक्न सक्छ। तर त्यो कुराहरूलाई, त्यो तुफानलाई छोडेर, त्यो सबै कुराहरू छोडेर हजुरलाई जब अगाडि बढ्नुहुन्छ भने त्यो बोलेको मान्छे कता गयो कता गयो थाहा छैन, फर्केर आउँछ। सर म पनि छु, now I'm also elite level, मलाई पनि लिनु होला, म पनि डिएक्सन गर्न चाहन्छु। अघि हाम्रो अशोक सरले पनि, अशोक सरले भन्नुभयो नि, उहाँको आफ्नै टिममा के अरे रुममेट लुटायो बिटायो गयो, तर उहाँ आज आउनुभयो। किन? डिएक्सनमा पावर छ, डिएक्सनको प्रोडक्टमा पावर छ र दुईटै कुरा छ भने हजुर अरू ठाउँमा किन जान चाहनुहुन्छ? मलाई थाहा छ यो शब्द सुनेर हजुरले ताली पड्काउन चाहनुहुन्छ, बट कमजोरी हजुरहरूको कारणले हजुरहरू खाना खाइरहनु भएको छ। किनकि डिएक्सनले स्वास्थ्य दिन्छ, डिएक्सनले पैसा दिन्छ र डिएक्सनले वेल्थ दिन्छ। जब यो कुराहरू छ भने अरू किन जानुपर्ने? यहाँ जति पनि आउनु भएको छ सबैसँग एउटा बिजनेस छ, एउटा प्लेटफर्म छ। र बिचमा मैले एउटा ठाउँ, एउटा भिडियो धेरै पहिला मैले भिडियो हेरेको थिएँ, आज एक दिन दुई दिन पहिला नेहा कक्कडले एउटा कुनै ठाउँमा गएर गाँदाखेरि 5000 दिन्थ्यो, यानि एक गानाको 5000 रुपियाँ दिन्थ्यो। र उहाँ अहिले एउटा प्लेटफर्ममा आइसकेपछि दिनको 5 लाख पाउनुहुन्छ, त्यो त कमै छ। त्यो पनि प्लेटफर्म जरुरी छ, किनकि हजुरसँग प्लेटफर्म छैन भने हजुर केही हुनुहुन्न। त्यो 5000 र 5 लाख कति अन्तर छ? एउटा प्लेटफर्म आइसकेपछि उहाँले अहिले 5 लाख रुपियाँ पाइरहनु भएको छ एउटा कन्सर्टको। त्यसै गरी एउटा अझै के अरे हाम्रो अरिजित सिंह, उहाँले पहिला गाउँदाखेरि एज अ 2000, 3000, 4000 पाउँथ्यो, तर उहाँले पनि एउटा प्लेटफर्म हेर्नुभयो र प्लेटफर्ममा आइसकेपछि उहाँको कन्सेप्ट यहाँ होइन पुरा वर्ल्डमा चलिरहेछ। त्यो भएको कारणले गर्दाखेरि प्लेटफर्म बुझ्ने गर्नु, किनकि डिएक्सन बिजनेस होइन, डिएक्सन केही होइन, डिएक्सन एउटा प्लेटफर्म छ जहाँबाट हजुरलाई हेल्थ पनि पाइरहेछ, वेल्थ पनि पाइरहेछ और ह्याप्पिनेस पनि पाइरहेछ। किनकि प्लेटफर्म रोज्न जरुरी हुन्छ। जबसम्म हजुरले प्लेटफर्म रोज्नु भएन तबसम्म हजुर बाहिरै रहनुभयो। एउटा प्लेटफर्ममा आइसकेपछि हजुर इतिहास बदल्न सक्नुहुन्छ। यस या नो? किनकि प्लेटफर्म हुनुपर्छ। प्लेटफर्म छैन भने एज अ ट्रेनमा चढ्दाखेरि प्लेटफर्म चाहियो कि चाहिएन? एज अ सिटीमा मेट्रो स्टेसन छ, त्यो स्टेसन भएन भने, त्यो प्लेटफर्म भएन भने हजुर आउन सक्नुहुन्छ? कतै जान सक्नुहुन्छ? जुन कुराको लागि पनि प्लेटफर्म हुनुपर्छ, कुनै पनि कुराको लागि। जबसम्म प्लेटफर्म छैन तबसम्म हजुर कता जान सक्नुहुन्न, कतै आउन सक्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि प्लेटफर्म चुन्नु र प्लेटफर्म सँगै सँगै काम गर्नु र धेरै भूमिका नबाँधिकन म यही अन्त गर्न चाहन्छु। म आफ्नो बोली केही कमी कमजोरी भएकोमा क्षमा प्राप्ति चाहन्छु र मेरो कुराहरूलाई हजुरहरूले पक्कै पनि वर्णन गर्न सक्नुहुन्छ, किनकि यो कुराहरू कहीँ पाउनुहुन्न, एउटा सही ठाउँमा पाउनुहुन्छ। र यति भन्दै म बिदा लिन चाहन्छु। म मुसरफ अलीको तर्फबाट सम्पूर्ण ग्रेट लिडर्सहरूलाई भविष्यको लागि now go to crown ambassador, ह्याप्पी गुड बर्थडे छ। Good morning DXN, good morning DXN.